रामजी बास्तोलाज्यू, यहाँलाई फेरि स्वागत छ हालखबर पेजमा।
धन्यवाद।
यो हारको कारण अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि, ओखलढुङ्गा नेपाली काङ्ग्रेसले 5 मतले मात्रै हारो, त्यसका विविध कारणका विषयमा म बताउँछु भन्नुभएको थियो। ती कारणहरू संक्षिप्तमा बुँदागत रूपमा बताइदिनु भए राम्रो हुन्थ्यो।
अब हामीले हार्नुपर्ने कारणहरूमध्ये एक त यो चाहिँ चरम फ्रस्ट्रेसन पब्लिकहरूमा, जनताहरूमा, नेपालका नागरिकहरूमा भएको कुरा यहाँहरूलाई मैले भनिसकेँ, त्यो पनि एउटा मुख्य कारण हो। अर्को कुरो खास ओखलढुङ्गाको कुरा गर्दाखेरि तपाईँको चाहिँ हाम्रो ओखलढुङ्गामा एउटा बुथबाटै भोटै हाल्न जानु भएन त्यहाँको नागरिकहरूले। त्यो कारण के थियो भनेदेखि हिजोका जुन प्रतिनिधिहरूको कारण थियो, हिजोका प्रतिनिधिहरूले, हिजोको नेतृत्वहरूले चाहिँ त्यहाँ चाहिँ त्यो एउटा चाहिँ हस्पिटल बन्ने कुराहरूमा चाहिँ विभिन्न कुराहरू गरेर उसले अर्को एउटाले अर्कोलाई देखाउने, अर्कोले अर्कोलाई देखाउने कारणले गर्दाखेरि उहाँहरू चाहिँ असन्तुष्टि हुनुभएको थियो। त्यो कारणले पनि हामीले हार्यौँ। र अर्को कुरा के छ भनेदेखि यो जुन हामीले काङ्ग्रेस 7 सालदेखिको काङ्ग्रेस ओखलढुङ्गा 15 सालमा पनि जितेको, 46 साल 48 सालमा जित्दै जित्दै आइरहेको काङ्ग्रेसको भोट ब्याङ्क नै हो ओखलढुङ्गा, मुलुकको भोट ब्याङ्क नै हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यसमा हामीले जितिहाल्छौँ भनेर चाहिँ प्रत्येक वडाका मान्छेहरू चाहिँ अशक्त, अपाङ्ग, बुढाबुढीहरूलाई हामीले चाहिँ मतदान केन्द्रमा हामीले लान सकेनौँ हरेक वडाबाट। त्यस्तो धेरै रह्यो, पछाडि थाहा भयो। त्यो कारण एउटा हो। र अर्को कारण के भइदियो भनेदेखि जुन नेपाली काङ्ग्रेस गुटगत राजनीति छ, त्यसले गर्दाखेरि चाहिँ एकपक्षीय साथीहरूले, एकपक्षीय नेतृत्वहरूले, जस्तो चाहिँ पूर्व सभापति हाम्रो आदरणीय नेता शेरबहादुर देउवा पक्षधरका साथीहरूले असहयोग गरेको कारणले गर्दाखेरि मुख्यतः हामीले ओखलढुङ्गा चुनाव हार्नु परेको हो।
एकजना माननीय चाहिँ खुलेआम रूपमै पार्टीको आधिकारिक उम्मेदवारलाई हराउन लाग्नुभयो भन्ने कुरा सत्य हो कि होइन?
एकदमै सत्य हो। एकजना होइन, दुवैजना ओखलढुङ्गा जिल्ला भएका प्रदेश माननीय र चाहिँ केन्द्रीय माननीय दुवैजनाहरू उहाँहरू चाहिँ अघोषित असहयोग गरेको कारणले गर्दाखेरि चाहिँ हामीले चुनाव हार्नु पर्यो। बाहिर प्रचारमा पनि उहाँहरूले चाहिँ असहयोग गरेको कुरो आइरहेको छ, आएको थियो।
उहाँहरूले सहयोग गर्नुभएको भए नेपाली काङ्ग्रेसले जित्थ्यो त्यहाँ?
अवश्य, अवश्य, किन जित्थ्यो।
अब उहाँहरूलाई नेपाली काङ्ग्रेसले अब सम्मान गर्नुपर्छ कि कारवाही गर्नुपर्छ त?
होइन, सम्मान कारवाहीबाट सम्मान गर्नुपर्छ।
हजुर हजुर। कुन तहसम्मको गर्दा राम्रो हुन्छ?
तह तह पार्टीको प्रक्रिया छ, विधान अनुसार कारवाहीको भागी हुनुपर्छ।
विधान अनुसार। हजुर। अब हिजो तपाईँलाई पनि सम्भवतः अन्तर्घातको आरोप लाग्यो, तपाईँ कारवाहीको भागी हुनुभयो। अब कतिपय चाहिँ पार्टीकै मान्छे अब त्यसरी हराउने काममा लाग्दाखेरि कारवाही नभएको देख्दा तपाईँलाई अचम्म चाहिँ लाग्छ कि लाग्दैन त?
होइन, मेरो चाहिँ अन्तर्घातको कारणले कारवाही भएको, म कारवाहीमा परेको मान्छे हो।
हजुर।
तर के हो भनेदेखि अन्याय अत्याचार पार्टीले थिचोमिचो गरेको कारण हामीले चाहिँ विद्रोह गऱ्यौँ।
हजुर, तपाईँलाई के अभियोग लगाइएको थियो र तपाईँले विद्रोह गर्नुभयो?
होइन, विद्रोह मैले किन गरेँ भन्दाखेरि ओखलढुङ्गाको राजनीतिमा म एउटा चाहिँ उच्च चाहिँ नेतृत्वमा रहिसकेको मान्छे, त्यसले गर्दाखेरि चाहिँ हाम्रो विभिन्न चुनावहरूमा मेरो पालो मिचेर अरू साथीहरूलाई चाहिँ अवसर दिएको कारण मेरो चित्त दुख्यो।
कुन तहमा?
अब एउटा प्रदेश सदस्यमा र एउटा चाहिँ समन्वय समिति, जिल्लाको जुन समन्वय समिति भन्ने हुन्छ होइन पद हो, त्यो समन्वय समितिको संयोजक चाहिँ मेरो नाममा चाहिँ लगभग लगभग सहमति भइसकेको कुरालाई अब किनबेचको आधारमा चाहिँ थर्ड पर्सनलाई चाहिँ अब पार्टीको नेतृत्वले एकलौटी ढङ्गले चाहिँ बोर्डको निर्णय नै नगरिकन उसलाई चाहिँ उभ्याएको हुनाले मेरो चित्त दुखेको हुनाले मैले चाहिँ प्रदेश समितिको चुनावमा चाहिँ प्रदेश सदस्यको चुनावमा चाहिँ हाम्रो टिम बनाएर चाहिँ मैले चाहिँ आफ्नो उम्मेदवार बनाएर उसलाई मेरो उम्मेदवारलाई चाहिँ गेहेन्द्र रुम्दालीलाई मैले सहयोग गरेँ।
हजुर हजुर। सहमति भइसकेको थियो।
म प्रस्तावकै हो होइन, त्यही कारणले गर्दाखेरि प्रदेश एउटा हाम्रो अहिलेसम्म घुमिरहेको छ।
हजुर हजुर। हजुर। त्यो विद्रोह चाहिँ तपाईँका लागि महँगै भयो, तपाईँलाई राजनीतिबाट त्यहीँदेखि किनारा लगायो होइन?
किनारा लगाउन भन्दा पनि अब यो अहिलेको स्थितिमा मेरो चाहिँ आफ्नो घरायसी व्यवहार पनि, मेरो पिताजी पनि अशक्त हुनुहुन्छ अत्यन्तै, त्यसले गर्दा 3-4 वर्षदेखि म चाहिँ पिताजीको सेवामा छु, त्यो कारण पनि हो। र मलाई यो चाहिँ गन्दा राजनीति, यस्तो किसिमको राजनीतिको सोच मेरो होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि यो चाहिँ बिग्रँदो राजनीति, बिग्रँदो काङ्ग्रेसको चाहिँ एउटा चाहिँ पदीय लिप्सा, यसले गर्दाखेरि म त्यति खुसी छुइनँ।
हजुर।
तथापि के छ भने नेपाली काङ्ग्रेस सप्रिनुपर्छ, सचिनुपर्छ, सचिएको छ। अब चाहिँ अबका दिनहरूमा सङ्गठित भएर चाहिँ मुलुकलाई चाहिँ हाँक्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर। अब यो काङ्ग्रेसभित्र जुन अघि तपाईँले गुटबन्दीकै शिकार भएँ म भन्नुभयो नि, अब तपाईँ चाहिँ सम्भवतः यता शेरबहादुर देउवाहरूजीसित होइन अरूहरूसित नजिक हुनुहुन्थ्यो।
र शेरबहादुरजीसित नजिक भएकाहरूले चाहिँ तपाईँलाई किनारा लगाएको भन्ने तपाईँको आशय हो?
अनि स्वाभाविक रूपमा कार्यकर्ता नेताहरू कतै न कतै साथीहरूसँग उठबस नजिक भन्ने सामिप्यता भन्ने हुन्छ।
हजुर
तथापि म चाहिँ के हो भनेदेखि यो चाहिँ शेरबहादुर गुट अथवा चाहिँ अरू कोइराला गुट अथवा गगन गुट केही पनि होइन, म शुद्ध नेपाली काङ्ग्रेस हो।
हजुर
तर मेरो मन र त्यो काम गराएको ढङ्ग रङ्ग चाहिँ यो गगन नेतृत्वसँग, कोइराला नेतृत्वसँग चाहिँ मेरो चाहिँ मिल्ने हुनाले म त्यतापट्टि चाहिँ नजिक भएको मात्रै हो।
हजुर। अब यो तपाईँहरूको पार्टी नेता रमेश लेखक पक्राउ पर्नुभएको छ। अब यो पक्राउ चाहिँ प्रतिशोध मान्नुहुन्छ कि यो कानुनी अनुसन्धान हो र यसलाई नेपाली काङ्ग्रेसले सहयोग गर्नुपर्छ जस्तो लाग्छ?
होइन, यो प्रतिशोध हुँदै हुँदैन, हुँदै होइन।
हजुर हजुर
र चाहिँ अब पक्रिने मान्छेलाई प्रतिशोध होइन, प्रतिशोध कुराहरू आएको छ कि चाहिँ गल्ती कमजोरी गरेको मान्छेलाई राज्यले पक्रिनुपर्छ, कानुनी कठघरामा हाल्नुपर्छ, त्यो मेरो मान्यता हो।
हजुर हजुर हजुर।
त्यसै अनुसार चाहिँ अब रमेश लेखकजीहरू केपी ओलीजीलाई पक्रेको हुनसक्छ राज्यले
भोलि शेरबहादुरजी पक्राउ पर्नुभयो र कानुनी दृष्टिमा उहाँ दोषी ठहरिनु भयो भने नेपाली काङ्ग्रेसले त्यसलाई स्वीकार गर्छ कि गर्दैन त?
स्वीकार गर्छ, किन गर्दैन? अब उहाँको शेरबहादुरजीको कमजोरी छ भनेदेखि पक्रेर चाहिँ अब अनुसन्धानको लागि गऱ्यो भनेदेखि हामीले स्वीकार्नुपर्छ। अब बिना कसुर त पक्रिन पनि मिल्दैन।
हजुर।
उहाँको कमजोरी छ त्यस्तो देखियो, राज्यले देख्यो, कानुनी रूपमा चाहिँ उहाँ चाहिँ तल पर्नुभयो भने त पक्रिँदाखेरि चाहिँ हामी त बेखुसी हुने कुरा होइन। हामी देशको लागि खुसी हुनु, व्यक्तिभन्दा पनि देश ठुलो हो, देशको लागि हामी खुसी हुनुपर्छ।
बास्तोलाजी, यो नेपाली काङ्ग्रेसको चाहिँ यो सरकारलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ?
यो सरकारलाई शुभकामना छ। 5 वर्षसम्म अहिलेसम्म यो चाहिँ नेपाली जनताले स्थिर सरकार चाहेको थियो, नेपालमा स्थिर सरकार चाहेको थियो, विविध कारणले गर्दा स्थिर सरकार भइरहेको थिएन।
हजुर
अब अहिले यो चाहिँ स्थिर सरकार हो कि भन्ने एउटा आभास आइरहेको छ, किनभने 2/3 नजिकको सरकारलाई स्थिर सरकार भन्नुपर्छ।
हजुर पर्छ।
यसले पूर्णकाल यसले चाहिँ व्यतीत गरोस्, शुभकामना छ, यसले राम्रो गर्छ नै, यसले गल्ती गर्ने छुटै छैन यो सरकारलाई।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यो सरकारलाई मेरो तर्फबाट चाहिँ मुरी मुरी सहयोग रहन्छ।
हजुर। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष हुनुको नाताले रचनात्मक विरोध गर्नुपर्छ कि विरोधका लागि विरोध मात्रै गर्नुपर्छ त?
होइन, यो त यो सिस्टमको अन्त्य भइसक्यो, किनभने हिजो विरोधको लागि विरोध गरिन्थ्यो भने अब चाहिँ राज्य सरकारले गरेको काममा रचनात्मक कामको लागि सहयोग गर्ने होइन, सरकारले चाहिँ कमी कमजोरी गर्न थाल्यो भने त्यसलाई खबरदारी गर्ने प्रतिपक्षको धर्म नै त्यही हो।
हजुर हजुर हजुर। यो सरकारबाट मुलुकमा सुशासन कायम हुन्छ भन्ने कुरामा तपाईँ आशावादी हुनुहुन्छ कि हुनुहुन्न त?
म पूर्ण आशावादी छु।
हजुर। अब मैले सोध्न छुटाएको, यहाँले भन्न छुटाएको केही कुरा छ कि हालखबर पेज मार्फत?
अब यिनै कुराहरू हुन् होइन। अब यसमा चाहिँ मुलुकको एउटा चाहिँ सुशासनको गोरेटोतिर उन्मुख भइरहेको मलाई लागेको छ।
हजुर।
र केही समयसम्म अब हामीले धैर्य गर्नुपर्छ। आजको भोलि त के हुनेवाला छैन। 2 वर्ष, 1.5-2 वर्षसम्म हामीले हेर्नुपर्छ। यो सरकारले गरेका कामहरूको लागि हामीले चाहिँ प्रशंसा गर्नुपर्छ, सहयोग गर्नुपर्छ यो सरकारलाई होइन। अब सरकारले चाहिँ कमजोरी गर्यो, गलत गर्यो भने हामीले खबरदारी गर्ने कुराहरू हुन्। म चाहिँ के भन्न चाहन्छु भन्दा यो सरकारलाई पूर्ण रूपमा 5 वर्ष हामीले सहयोग गरेर हेर्नुपर्छ।
हवस्, यो अमूल्य विचारका लागि यहाँलाई धन्यवाद। हवस्, नमस्कार।
धन्यवाद, नमस्कार।